2079 वैशाख 2 गतेदेखि सञ्चालनमा आएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अझै पूर्ण सञ्चालनमा आउन सकेको छैन। यसको मुख्य कारण हो सञ्चालनका लागि चाहिने हवाई रूट। विमानस्थलको पूर्ण सञ्चालनका लागि सहजै एयर रूट दिएर सहयोग गर्नुपर्नेमा भारतले आनाकानी गरिरहेको छ। त्यति मात्र होइन, नेपालबाट निर्यात हुने वस्तुका लागि भारतले राष्ट्रिय मापदण्ड निकाय बिआइएसबाट प्रमाणपत्र प्राप्ति नहुँदा नेपाली निर्यातकर्ताले समस्या झेलिरहेका छन्। खर्बौं लगानी भएका सिमेन्ट उद्योगले अहिले पनि सहजै निर्यात पाएका छैनन्। पूर्वका उद्योगले प्लाइवुड निर्यातमा समस्या झेलिरहेका छन्। कृषिजन्य वस्तुको निर्यातका लागि गैर भन्सारजन्य अवरोध उस्तै छ। भारतीय पक्षबाट खेप्नु परेका यस्ता अनगिन्ती समस्या सम्बोधनका लागि भ्रमण उपयोग गर्न विज्ञले सरकारलाई सुझाव दिएका छन्।
एउटा इस्यु त्यो भनौँ, एग्रिकल्चर प्रडक्टमा हामीले रेसिप्रोसिटी रूपमा हामीले तिनीहरूलाई नन रेसिप्रोसिटी रूपमा ट्याक्स लाउनु पायौँ भने अनि हाम्रा ऊहरू किसानहरू चाहिँ एउटा पारमा आउँथे कि भन्ने एउटा त्यो पार्ट हो होइन, यिनीहरू इन्करेज हुन्थ्यो होला होइन, नत्र उताबाट सजिलो ऊ आउने। अब जस्तै भनौँ न तरकारीहरूको त्यही सिचुएसन छ। अर्को पार्ट के त भने भन्दाखेरि एमएफएनका कुरा अघि मैले फ्याट्ट उठाएको थिएँ। मोस्ट फेभर नेसनका इस्यु हामीले चाहिँ त्यो सन्धिमा छ होइन, कुनै पनि अरू थर्ड कन्ट्रीसँग कुनै एउटा चाहिँ मतलब ट्रिटी गरेर उनीहरूलाई कुनै कन्सेसन दिन्छ भने त्यो अटोमेटिकली नेपालले गर्यो भने इन्डियाले लागू हुने, इन्डियाले गर्यो भने नेपालले लागू हुने भन्न त भनेका छौँ, तर इन्डियाले कतिवटा अरू कन्ट्रीहरूसँग गरिरहेछ नि त, त्यो सबै हामी कहाँ लागू त भएको छैन।
व्यापारमा मात्र होइन, पारवहनमा समेत उस्तै समस्या छ। भारतसँग भएको पारवहन सन्धि नवीकरण भएको छ, तर नेपाली पक्षले सन्धि पुनरावलोकन चाहेको छ। गत वर्ष भएको नेपाल भारत सचिव स्तरको बैठकमा पनि पुनरावलोकन गर्ने भनिएको थियो। नेपालमा आयात हुने वस्तुको लागत घटाउन तथा निर्यात सहजीकरणका लागि गुजरात नजिकको मुन्द्रा र ओडिसा नजिकको धामरा बन्दरगाह माग गरिएको छ। अहिले कोलकाता, हल्दिया र विशाखापट्टनमबाट मात्रै नेपालले पहुँच पाएको छ। नेपालको प्रस्तावमा सकारात्मक भएको भनिए पनि औपचारिक सहमति दिन भारत हिचकिचाइरहेको छ। प्रधानमन्त्रीको भारत भ्रमणका बेला यी विषय उठान गरिने सरकारी अधिकारीहरूको भनाइ छ।
भारतको सबैभन्दा ठुलो ट्रेडिङको रूपमा नेपाल छ। हामीले थुप्रै वस्तुहरू आयात गरिरहेका छौँ। व्यापार घाटा चुलिँदो छ। यो व्यापार घाटामा को न्यूनीकरण कसरी गर्न सकिन्छ? मूलतः व्यापार सन्तुलन कायम गर्ने गरी नै हाम्रा प्रस्तावहरू जान्छन्। त्यसैगरी तेस्रो मुलुकसँगको हाम्रो व्यापारलाई सहजीकरण गर्न ट्रेड ट्रिटी हाम्रा चाहिँ थुप्रै समुद्री सतहसँग हाम्रो चाहिँ एक्सेसलाई सुदृढ गर्ने गरी ती विषयहरू पनि उठान हुन्छन्। र अर्को हाम्रा सीमावर्ती क्षेत्रसँगका जसरी आइसिपी बनाएको छ, सोखा बन्दरगाह, ती संरचनाहरू निर्माण गर्ने, रेल सेवाहरू पुर्याउनका लागि त्यसको पहुँच विस्तारका लागि यसरी प्रस्तावहरू हुन्छन्।
नेपालले सबैभन्दा धेरै वस्तु पनि भारतमा निर्यात गर्छ भने कुल आयातको 65% भन्दा बढी पनि भारतबाटै हुने गरेको छ। आयातित सामानको लागत बढी भएको हुँदा यी मुद्दा सम्बोधन गर्नुपर्ने आवाज नेपालको निजी क्षेत्रले उठाउँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।